आमासँग कुरा नगरी भएन।
हेर साइली बहिनी, के कुरा गर्नु र त्यस्ता जोइ तिङ्रेको? स्वास्नीको अगाडि परेपछि त मुसा बिरालोको अगाडि परे जस्तो चुक्क पनि बोल्दैन त। हेर साइली बहिनी, बोल्नै नसक्ने, हिँड्नै नसक्ने बुङ्गै छोरा होस्, तर यो जोइ टिङ्रे छोरा चाहिँ पाउँदै नपाउनु है।
भनेर के गर्नु ठुल दिदी, आफूले चाहेको जस्तो भनेर पाउन सक्ने होइन क्यारे। अब कर्ममै लेखेपछि मेटाउन नसक्ने रहेछ कसैले।
ल साइली बहिनी, अहिले म लाग्छु, तर मैले भनेको कुरा चाहिँ ख्याल गर है।
हस्।
होइन आमा, यो बुढी जहिले हाम्रो घर आएर उसको घरको कुरा किन सुनाउँछिन? कामसाम केही गर्नु छैन, खालि त्यही बुहारीको खोइरो खनेर बस्छिन्। मलाई त त्यो बुढीको अनुहार पनि हेर्ने मन छैन।
तँलाई उसको अनुहार हेर्न मन भए पनि नभए पनि ला यो फोटो हेर।
कसको फोटो हो यो? या को हो यो?
जो भए पनि तँलाई मन पर्छ भने यो तेरो पोइ बनाइदिउँला नि त।
मैले तपाईँलाई बिहे गर्दिनँ भनेर कतिचोटि भनिसकेँ, तैपनि तपाईँले मलाई घरिघरि केटाहरूको फोटो किन देखाउनुहुन्छ?
अनि बिहे नगरेर बुढी कन्या भएर माइतीमै बस्ने विचार छ कि क्या हो तेरो?
बस्छु। राधा भाउजू जस्तो अर्काको घरमा आएर दुःख पाउनु भन्दा त यही माइतैमा बुढी कन्या भएर हाँसी हाँसी मर्छु। बरु म यही माइतीमा मर्छु, बिहे कहिल्यै पनि गर्दैन।
भयो छोरी भयो, नरो नरो, अबदेखि म तँलाई कहिले पनि बिहेको कुरा गर्दिनँ।
ओइ, के भन्न आएछ हँ हुलाकी? मैले तँलाई नै भनेको, के यताउति हेरेर बस्छस् हँ?
म हुलाकी?
अनि आफूले आफैलाई प्रधानमन्त्री नै ठानेछस् कि क्या हो? स्वास्नीको कुरा मलाई, मेरो कुरा स्वास्नीलाई भन्न जानेलाई हुलाकी नभनेर के भन्नु त? अब फेरि के भयो? किन ढोका बाहिरै उभिएर बसिरह? मेरो कोठामा छिर्ने बाटो बिर्सिस् कि क्या हो?
आमालाई खाजा के बनाऊँ भनेर नि।
किन तेरी स्वास्नी पहिला हिँडे कि मरी तैँले मलाई यस्तो कुरा सोध्न आउनलाई हँ? छोरा मान्छेको जात भएपछि छोरै भएर बस्न सिक, बुझिस्? धानको रोपो गर्ने बेला भयो, खेतमा पानी छ कि छैन जा गएर हेर। खाजाको लागि चाहिँ म तेरो स्वास्नीलाई भन्छु, बुझिस्?
आज राधालाई सन्चो छैन रे, अनि त्यही भएर।
के छैन रे?
राधालाई सन्चो छैन, टाउको दुखेछ अरे।
तेरी स्वास्नीलाई यो घरमा भित्रेदेखि कहिले टाउको दुख्छ, कहिले भुँडी दुख्छ, कहिले खुट्टा दुख्छ, कहिले हात दुख्छ, कहिले कम्मर दुख्छ। तेरो स्वास्नीको यो व्यवहारले मेरो पनि चित्त दुखेको छ। जा गएर भन्दे, जा गएर भन्दे भने सुन्नास्? छिट जा।
के भयो भाउजू? हजुर त रोइरहे जस्तो छ नि आवाज त।
खाजा बनाउन लागेको थिएँ, दाउरा चिसो भएर धुवाँ आएर मात्र आँसु आएको हो। अनि नानी, खाजा खानुभयो त तपाईँले? सरी नानी, मैले नानीलाई झुटो बोलेँ।
सरी भनिरहनु पर्दैन भाउजू, तर मलाई दुःख लाग्यो। भाउजूले मलाई झुटो बोलेर होइन, भाउजूले मलाई विश्वास नगरेर।
होइन नानी, मैले त्यस्तो गरेकी छैन।
थाहा छ मलाई।
सङ्गीता, नानी, सरी।
हेर्नु काइँला दाइ, यो लोग्ने मान्छेले बिहा गरेर दुलाई भित्र्याउनु भनेको दुईटा डुङ्गामा दुईटा खुट्टा हाल्नु बराबर रहेछ, न यता न उता।
होइन, तेरो घरको झगडा अझै सकिएन भने।
कहाँबाट सकिनु र? अब बुढीको पक्ष ल्याउँ आमा ठुस्छ, आमाको पक्ष ल्याउँ बुढीको आँखाबाट आँसु तरल। अब म कसको पक्ष ल्याउँ काइँला दाइ?
न्यायको।
अब न्यायको पक्ष लिँदा आफै अन्यायमा पर्ने भयो।
हे छोरो मान्छे भएर पनि यस्तो हरेस खाने हो भने।
अब हरेस नखाएर के खानु त काइँला दाइ? विष खानु भएन।
परिवारमा यस्तो किसिमको ठाकठुक त भइरहन्छ नि, के पिर गरिरहेको? पिर गर्नु पर्दैन क्या। त्यस्तै हो भने एकचोटि काकीसँग म कुरा गर्छु, त पिर नगर, बुझिस्?
नानी तेरो फोन आइरहेको छ अघिदेखि।
कसको फोन हो आमा?
के थाहा त, गरे हेर न।
मोबाइल ल्याइदिनु न आमा मलाई।
यो केटीले पनि। न।
हेलो।
हेलो
नानी, तपाईँ मसँग अझै रिसाइरहनु भएको छ? तपाईँले मलाई माफ गर्नुहुन्न नानी?
होइन होइन भाउजू, म रिसाएकै छैन। म घर कसेर लाउँदै थिएँ, मोबाइलभित्र चार्जमा थियो, त्यसैले उठाउन ढिलो भयो। अनि भन्नुहोस् त भाउजू।
खै नानी, के भनौँ म तपाईँलाई?
त्यसो भए म भन्छु नि त। हुन त यस्तो कुरा मैले धेरै नै चोटि भनिसकेको छु। भाउजू, तपाईँ जस्तो यस्तो शिक्षित महिला पनि किन घर धन्दामै अल्झेर बस्नुहुन्छ?
घर धन्दा त गर्नु परेको नि नानी, परेन र?
गर्नुपर्छ, कसले नगर्नु भनेको छ र भाउजूलाई? तर आजभोलिको शिक्षित नारीहरू घरधन्दा मात्रै गरेर बस्न ठिक छैन के भाउजू? तपाईँले खुरुक्क मैले भने जस्तै गर्नुहोस् त भाउजू।
राधा, ए राधा।
आए आमा आए। नानी, म एकछिनमा कल गर्छु है तपाईँलाई।
होइन है, तँलाई एकछिन फुर्सद हुनु हुँदैन, मोबाइल चलाइहाल्नुपर्छ।
किन र आमा, के भएर?
मलाई केही भएको छैन। उहाँ गोठमा तेरा बाबुआमालाई भोक लाग्यो अरे, आफूले घिचे जस्तै अरूलाई पनि खुवाउनुपर्छ भनेर थाहा छैन तँलाई? कि तेरा बाबुआमाले सिकाएका छैनन्?
एकैछिन त भयो मैले घाँस हालिदिएको।
अँ लु भो, थाहा छ थाहा छ मलाई। के मैले चाहिँ झुट बोले त?
होइन आमा, म गएर हालिहाल्छु नि।
बाबा, उकालो ओह्रालो हिँडेर गएर नेतालाई भोट हालेर जिताउनु र भए नभएको सम्पत्ति सकेर बुहारी भित्राउनु भनेको त एउटै रहेछ। यसलाई त मैले जानेछु, यसको त।
के हो, बाख्रालाई मात्रै ध्यान दिएको छ त, मलाई चाहिँ ध्यान दिनु पर्दैन? कस्तो गर्मी भयो, कस्तो प्यास लागिरहेछ, एक गिलास चिसो मोही खाऊ न।
कहाँ यहाँ बसेर मोही खाने कुरा गर्नुभएको? कहाँ पुगेर आउनुभयो? हिँड्नुहोस् घरतिरै। यहाँ बस्दै गर्नु, म ल्याउँछु है त। लिनुहोस् मोही।
के भयो?
म एउटा कुरा भनौँ?
कुरा मात्रै भन्ने त हो नि, म यो काम गरौँ भनेर कहिले सोधेको होइन। के कुरा हो भन।
म लोकसेवामा जाँच दिउँ।
के अरे लोकसेवामा जाँच दिने रे? परेको छैन लोकसेवा सोकसेवामा जाँच दिनलाई। पहिला घर परिवारको सेवामा जाँच दिएर पास गर्नु, त्यसपछि सोचौँला लोकसेवातिर। आमादेखि साथीभाइ भएभरका नातागोता सबैले तेरो वंश नाश हुने भयो भनेर गाउँभरि कुरा काट्न थालिसके। यस्ता कुराको अलिकति पनि ख्याल छैन है तिमीलाई। बिहे गरेको कति वर्ष भयो भन त तिमी? सँगै बिहा गरेको चग्रे माइलाको दुलैले दुईटा छोरा एउटा छोरी जन्माइसक्यो। एउटै कुरा कतिचोटि भनिरह, बित्थामा दिउँसै गराएछ।
कता हो काइँला?
कता हिँड्नु हो जीवन दाई? जता हिँड्ने पनि एक्लै हिँड्नुपर्छ, एक्लो मान्छे आफू त।
के भयो काइँला, तँलाई सन्चो छैन क्या हो?
सन्चै छ जीवन दाई, केही भएको छैन।
होइन, किन रिसाएको त?
हजुरसँग किन रिसाउनु र म? अनि फेरि हजुरले के बिगारिदिनु भएको छ र म हजुरसँग रिसाउनु ल भन्नु त?
सोधेको मात्रै हो के, तँ रिसाइस् कि भनेर।
रिसाएको होइन के जीवन दाई, घामले गर्दा यो दिमाग तातिरहेछ। गएँ म।
के भएको हो यसलाई? यति राम्रो कुरा गर्दाखेरि ऊ झनक्क झन्कै जान्छ।
भयो छोरी भयो, धेरै नरौ कि रोएर दुःख कम हुने भइदिएको भए म डाको छोएर रुन्थेँ। के गर्नु, भाग्यमा लेखेको कुरा आँसुले नपखालिँदो रहेछ। तिमीलाई हेर्ने तिम्रो आमाको कत्रो धोको थियो।
एउटा कुरा भनौँ,
भन न, के कुरा हो?
हजुर रिसाउनुहुन्छ होला फेरि।
किन रिसाउनु? के कुरा हो भन न।
मैले के पाउँछु होला कि?
लाटी, मैले के भनौँ, भगवानले जे दिनुहुन्छ त्यही पाउँछौ। बरु तिमीलाई के मनपर्छ, छोरा कि छोरी?
अहिले त छोरी मनपर्छ।
अनि छोरा चाहिँ कहिले त?
छोरा? छोरा त पछि।
भगवानले तिम्रो इच्छा पुरा गरिदिउन्।
मलाई हाम्रो छोरीको अनुहार हेर्न कति हतार भइसक्यो।
धैर्य गर न, समय आएपछि हेरिहाल्छु नि।
आया आया आमा, आया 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 आया, म बाँच्दिनँ, म बाँच्दिनँ। आया आया,
हामी पनि त्यस्तै भोगेर आएको हो, केही पनि हुँदैन,
मेरो बुढालाई बोलाइदिनु, मेरो बुढालाई बोलाइदिनु, म बाँच्दिनँ।
हामीले पनि त्यस्तै भोगेको हो, केही पनि हुँदैन, अलिअलि त दुखिहाल्छ नि त।
आया आमा, आया आया नि बुढो, आया रे, आया आया नि आमा, आया नि, आया बाबा, आया नि बुढो, बुढो, म बाँच्दिनँ, म बाँच्न सक्दिनँ।
नआत्यो, केही पनि हुँदैन, आत्तिनु पर्दैन, अलिअलि त भइहाल्छ नि।
आयो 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 आया नि आमा, आया आमा, आमा आमा, आया, म बाँच्दिनँ, म बाँच्दिनँ बुढो।
नआत्यो नआत्यो, केही पनि हुँदैन, नआत्यो नआत्यो, केही पनि हुँदैन,
आया आया नि आमा, आया
केही पनि हुँदैन, अलिअलि त दुखिहाल्छ नि।
आया नि आमा,
नआत्यो
बुढो, म बाँच्दिनँ, म बाँच्दिनँ।
नआत्यो नआत्यो, केही पनि हुँदैन, अलिअलि त दुखिहाल्छ नि।
आया नि आमा, आया आया बुढो, मेरो बुढोलाई बोलाइदेऊ, म बाँच्दिनँ बहिनी, मेरो बुढोलाई बोलाइदिनु।
नआत्यो नआत्यो, केही पनि हुँदैन,
आया आमा, आमा, आया नि, आया नि आमा, आया बुढो,
हामी पनि त्यस्तै भोगेर आएको हो, केही पनि हुँदैन,
मेरो बुढोलाई बोलाइदिनु, मेरो बुढोलाई बोलाइदिनु, म बाँच्दिनँ।
हामीले पनि त्यस्तै भोगेको हो, केही पनि हुँदैन, अलिअलि त दुखिहाल्छ नि त।
आया आमा, आया आया नि बुढो, आया
केही हुँदैन हुँदैन, के नआत्तिनु बहिनी, केही पनि हुँदैन।
आया आमा, म बाँच्दिनँ, मेरो बुढोलाई बोलाइदिनु, मेरो बुढोलाई बोलाइदिनु, म बाँच्दिनँ।
केही पनि हुँदैन, हामी पनि त्यस्तै भोगेर आएको हो, केही पनि हुँदैन, केही पनि हुँदैन, हामीले पनि त्यस्तै भोगेको हो, केही पनि हुँदैन, अलिअलि त दुखिहाल्छ नि त।
आया आमा, आया आया नि बुढो, आया रे, आया आया नि आमा, आया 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 नि, आया आया आमा, म बाँच्दिनँ, मेरो बुढोलाई बोलाइदिनु, मेरो बुढोलाई बोलाइदिनु।
केही पनि हुँदैन, हामीले पनि त्यस्तै भोगेको हो, केही पनि हुँदैन, हामी पनि त्यस्तै भोगेर आएको हो, केही पनि हुँदैन।
मेरो छोरा भयो कि छोरी भयो?
तपाईँको छोरी भएको छ, तर माफ गर्नुहोस् हर्क दाइ, हजुरको श्रीमतीलाई मैले बचाउन सकिनँ।
नरुनु नरुनु, हेर्नुहोस् नरुनु, के गर्ने दैवको रोएर केही हुँदैन, नरुनु, रोएर केही हुँदैन।
मलाई हाम्रो छोरीको अनुहार हेर्न कति हतार भइसक्यो।
भयो बुवा, अब नरुनुस्।
म रोएको छैन छोरी, म रोएको छैन।
बुवा,
भन छोरी।
बुवा, म लोकसेवामा जाँच दिन चाहन्छु। बुवा, एकचोटि तपाईँ मेरो घरमा आउनुहोस् न ल।
हुन्छ छोरी, म आउँछु,
कहिले बुवा?
म छिटै आउँछु छोरी।
पिर नगर,